के छ अबको रोड म्याप के छ? 13 गतेको तयारी के छ? अब गृहमन्त्रीज्यूलाई कङ्ग्रेसले फिर्ता बोलाए कि फिर्ता नबोलाए कि? आज कङ्ग्रेसका शीर्षस्थ नेताहरू आर्जु देउवा राणा, अब पूर्णबहादुर खड्का लगायतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटिसक्नु भएको छ। अब राजसभा कसरी अगाडि बढ्दैछ?
यसको बारेमा त मलाई जहाँसम्म लाग्छ हाम्रो प्रवक्ताजीले भनिसक्नुभयो होला होइन। एकदम महत्त्वपूर्ण चाहिँ नि यो मानव तस्करीको विषय है। यो कस्तो गरिरहेछ भन्दाखेरि यहाँबाट के भन्छ वर्क भिसामा होइन, भिजिट भिसामा चाहिँ नि बाहिर जाने, अनि त्यो बाहिर जाँदाखेरि काठमाडौँमा सपिङ गर सुद्धा भनेर यो पहिला पहिला हामी बच्चा बेलामा हुँदाखेरि प्रहरी अनुरोध भन्ने कार्यक्रम आउँथ्यो, याद छ तपाईँहरूलाई? त्यति बेला भनिन्थ्यो नि हो नेपाल टेलिभिजनमा, त्यति बेला यो मुम्बईमा लगेर यस्तो हुन्छ, यहाँ लगेर यस्तो हुन्छ, यो दलालहरूले फसाउने तरिका यस्तो हो भनेर त्यति बेला सचेतनामूलक कार्यक्रम हुन्थ्यो होइन, नेपाल प्रहरीले गर्थ्यो।
नेपाल टेलिभिजनमा
अहिले आएर के भयो भन्दाखेरि राज्य नै लागेर होइन, राज्यको संयन्त्र नै लागेर आफ्नै बच्चा बच्चीहरूलाई होइन भिजिट भिसामा, उहाँलाई थाहा छ भिजिट भिसाबाट बाहिर जाँदाखेरि यो मान्छेहरू तस्करको फन्दामा छ भनेर, तर पनि त्यो मलाई भनेअनुसार बाहिर गएर मोल लाउँछ दिदी भनेको थियो होइन, आउँछ त्यो घर आएपछि कामको लागि इत्यादिको लागि मोल लाउँछ अनि मोल लाएर लान्छ भने त्यो मोल लाउँछ भनेर थाहा हुँदा हुँदै उहाँहरूले त्यो मोलको कटमा आएको हो। यो त सरासर तस्करी हो। र सबभन्दा यसमा दुःख लाग्दो विषय के भन्दाखेरि जसलाई विश्वास गरेर जनताले पठाएको हुन्छ होइन, त्यही मान्छेले यस्तो गर्छ भन्दाखेरि पानीले त आगो निभाउनु पर्ने हो नि त होइन। अब पानीले नै आगो लगाइदियो भने के गर्ने? यो मलाई चाहिँ नि महसुस भएको त्यही हो। त्यसैले मलाई एकदम रिस पनि उठ्यो, त्यही अनुरूप लेखे पनि। तर यो विषयमा चाहिँ नि हजुरहरूले यहाँ मात्र होइन, हाम्रो विदेशमा बसेका नेपालीहरू कुवेतमा, ओमानमा, उहाँहरूसँग हजुरहरूले सम्पर्क गरेर के हुन्छ त बताइदेऊ न, कस्तो घरमा राख्छ, के हुन्छ, त्यसपछि यसको चाहिँ छिनोफानो गर्नै पर्छ। यो चाहिँ नि राज्य संयन्त्र लाएर नेपालीहरूलाई पहिला भुटानी शरणार्थी भएर बेचे होइन, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बाहिर पठाए। अहिले त जानी जानी यो बच्चा तस्कर हुँदैछ भनेर थाहा, तस्करीको फन्दामा पर्दैछ भनेर थाहा हुँदा हुँदै पनि यो गर्नु चाहिँ नि यो कुनै हिसाबले यो मानवीय मात्र होइन कि कस्तो भन्नाले यो सिरियस ब्रिच अफ ट्रस्ट भयो। त्यही नै हो।
जस्तो माननीयज्यू, भोलि संसद दलको बैठक पनि तपाईँहरूले डाक्नु भएको छ क्यारे होइन, भोलि बस्दै हुनुहुन्छ। जस्तो अब पार्टी सभापतिको रूपमा रवि लामिछानेको विषयमा तपाईँहरूले एउटा लगभग गर्नु पनि भएको छ, विधानअनुसार त्यो पाउँछ पनि होला। तर सदनमा त त्यो सम्भव भएन, किनभने उहाँको सांसद पद पनि निलम्बन भयो र कतिपय काम क्रियाकलाप गर्दाखेरि चाहिँ संसद दलको नेता नहुँदा तपाईँहरूलाई प्राविधिक रूपमा साह्रो गाह्रो पर्न सक्ने अवस्था पनि रहन सक्छ, त्यो तपाईँहरूलाई जानकारी नै होला। त संसदीय दलको नेता अब के गर्ने भन्ने विषयमा चाहिँ छलफल भएन आज,
त्यो आजको छलफलको विषय भएन, त्यो भोलि हुन्छ होला होइन, तर त्यो एजेन्डा क्लियरली आएको छैन।
यसलाई कतिको महत्त्व दिनुभएको छ?
यस्तो हो, हामी सरकारमा जाने पनि होइन होइन, हामी त सरकारमा जाने होइन नि त। भनेपछि यस्तो विषयमा हाम्रो छलफल गर्नको लागि पोलिटिकल डिस्कोर्स गर्नलाई उपसभापतिज्यूहरू हुनुहुन्छ होइन, दुवैजना हुनुहुन्छ, उहाँहरूले लिडलाई दिइराख्नु भएको छ। त्यसकारण हामीले जनताको आवाज उठाउनको लागि हाम्रो सबभन्दा बलियो सहयात्री चाहिँ नि लिडर चाहिँ नि हामीले मिस गरिरहेछौँ सदनमा, किनभने उहाँले धेरैजना, रविजीले धेरैजना मान्छेलाई विदेशबाट रेस्क्यु गर्नुभएको होइन, यो कुरा उहाँलाई बढी थाहा छ। खास उहाँको आवाज सदनमा भएको भए एकदम प्रपरली पावरफुल्ली आउँथ्यो, एक्सपिरियन्सबाटै आएको भएपछि होइन। त्यो चाहिँ हामी मिस गर्छौँ। तर हामी जतिजना छौँ यो जनताको मुद्दा उठाउने र न्याय माग्ने र अकाउन्टेबल बनाउनेमा चाहिँ हामी हुन्छौँ नै अगाडि है। हस्, नमस्ते।
हस्, thank you, thank you.
भयो। यसमा हिजै वक्तव्य मार्फत हामीले बोली पनि सकेका छौँ। हाम्रो गम्भीर असहमति, हामी अदालतको आदेश त मान्छौँ नै, त्यो मान्नु पनि पर्यो। त्यसका बावजुद पनि त्यो न्यायोचित भएन, तथ्यपरक भएन र यसमा हाम्रो गम्भीर असहमति छ भन्ने हाम्रो एउटा बुझाइरहेको छ। त्यो कुरा हामीले सार्वजनिक गऱ्यौँ। त्यसपछि अब यो अहिले पछिल्लो समय भिजिट भिसाको काण्डको विषय पनि आएको छ। त्यसमा हामी संसदमा अत्यन्त प्रखर रूपमा सशक्त ढङ्गले प्रस्तुति गर्ने हामी तयारी गर्दैछौँ। भोलि संसदीय दलको बैठक पनि राखेका छौँ र त्यसमार्फत अब त्यो बाहेक हामी मूल रूपमा जुन न्यायको आशा गरिएको थियो त्यो अपेक्षित आशा नपाइसकेपछि अब हामीसँग अन्तिम विकल्प भनेको नेपाली जनता हो। हामी नेपाली जनताको घर घरमा जाने तयारी गर्दैछौँ।
अब त्यसो भए पर्सि संसद अवरुद्ध हुन्छ होइन?
हाम्रो माग यो जुन ढङ्गले प्रश्न उठिसक्यो, यसमा गृह मन्त्रीको सचिवालय र गृहमन्त्रीसम्मको संलग्नताको प्रश्नहरू उठिसकेपछि यदि गृहमन्त्रीले राजीनामा दिनु भएन भने संसद अवरुद्ध गर्नुपर्ने आवश्यकता देख्यौँ भने हामी गर्छौँ नै।
राजीनामा मात्रै हो कि छानबिन समितिको पनि माग हुन्छ?
हामी अब मूल रूपमा उहाँ गृह मन्त्रालयमै रहेर उहाँको मातहतका निकाय अथवा अन्य निकायहरूले निष्पक्ष ढङ्गले छानबिन गर्न सक्दैनन् भन्ने हाम्रो विश्वास हो। यो मान्यता उहाँहरूले अघिल्लो वर्ष नै स्थापित गर्नुभएको। पार्टी सभापति रवि लामिछाने गृह मन्त्रालयमा हुँदै गर्दाखेरि रवि लामिछाने गृह मन्त्रालय भएको कारणले गर्दाखेरि उहाँको मातहतका निकायले छानबिन गर्न सक्दैन भनेर उहाँहरूले 2 महिना संसद अवरुद्ध गर्नुभएको एउटा नजिर उहाँहरूले आफैले स्थापित गरिसक्नु भएको छ। त्यो नजिरमा हामी टेकेर अगाडि बढ्छौँ।
जस्तो मान्यज्यू, जसरी अब यसलाई अर्को कोडबाट हेर्दाखेरि एउटा कर्मचारीले गरेको त्रुटि भनेर अहिले स्पष्टीकरण पनि दिनुभएको छ, काङ्ग्रेसका नेताहरूले पनि बोल्नु भएको छ। अब त्यसमा चाहिँ मन्त्रीलाई यसरी बारम्बार ल्याउँदाखेरि पार्दाखेरि राजीनामा माग गर्दै गर्दाखेरि आगामी दिनमा यसले कस्तो नजिर बसाल्छ? यसरी त मन्त्री बारम्बार पटक पटक फेरिरहने हुनसक्छ। अब कर्मचारी कुन तहको कर्मचारीले के गल्ती गर्दा त्यो माथिको मान्छेले तान्दा यो विषयको छलफल भएको छैन।
हरेक यस्ता खाले विभिन्न खाले काण्डहरू आउँछन्। हरेक विषयमा सधैँ अख्तियारबाट अथवा अन्य निकायले कर्मचारीहरूलाई छानबिन गर्दाखेरि सधैँ मन्त्री कहाँ पुगेको हामीसँग तथ्यहरू अथवा योभन्दा अगाडि नजिर छैनन्। अहिले जसरी प्रश्न उठेको छ त्यसमा उहाँको सरुवा नै पहिला नै अत्यन्त प्रश्न उठेको व्यक्तिलाई एउटा नियोजित ढङ्गले, सङ्गठित ढङ्गले सम्पूर्ण गृह प्रशासन नै लागेर उहाँलाई त्यहाँ पठाइएको भन्ने आरोप लागिसकेको छ। एउटा कर्मचारीले आफ्नो तजबिजको आधारमा मात्रै गरेको घटनाक्रम हो भन्ने अहिले पछिल्लो क्रममा मिडियामै आएका घटनाक्रमहरूले नदेखाएको भएर यसमा मन्त्री जोडिएको हो। नत्र त अब आज हरेक दिन अख्तियारले एउटा कतै मालपोतमा एउटा लेखापाललाई छापा मारेको घटनामा त मन्त्री हामीले मुछ्या छैनौँ नि त। यहाँ त जुन तथ्यले जे देखायो त्यो बाटो मात्रै हामीले समातेको।
जस्तो आज केही राजीनामा स्वीकृत पनि भएको छ, तर संसदको चौथो ठुलो दलमा पाको पक्का चाहिँ सभापति पनि हुनुहुन्न, महामन्त्री पनि हुनुहुन्न। यो विषयमा छलफल निष्कर्ष अब यो कहिले नियुक्त हुँदै हुनुहुन्छ, केही छलफल भएको छ?
आजको बैठकमा यी एजेन्डाहरू थिएनन्। स्वाभाविक रूपमा हामी घटनाक्रम विकास हुँदै गर्दाखेरि आवश्यकताको आधारमा आजसम्म हाम्रो कार्यवाहक सभापति अथवा कार्यवाहक महामन्त्रीले आफूले दिएको पाएको जिम्मेवारी राम्रैसँग निभाइराख्नु भएको छ। त्यो अर्थमा अहिले नै तुरुन्तै त्यो आवश्यकता महसुस नगरेर आज फेरि आज अन्य गम्भीर विषयहरू पनि थिए। अघि पनि भनियो पार्टी सभापतिको विषय थियो, पछिल्लो समय यो भिजिट भिसाको विषय अलिक गम्भीर महत्त्वको विषय भएर हामीले त्यसमा आज चर्चा गरेनौँ।
हस्।
हस्, धन्यवाद।
त्यो गल्ती भन्दा नि अपराध हो। आफ्नो नागरिकलाई त्यसरी बाहिर त्यो बेचिएकै हो, त्यसलाई पनि बेचिएकै नै भनिन्छ। उहाँले आफ्नो नागरिकलाई, गृहमन्त्रीज्यूले आफ्नो पदको दुरुपयोग गरेर आफ्नो नागरिकलाई त्यसरी बाहिर बेच्नु यो ठुलो अपराध हो, गल्ती पनि होइन। उहाँले अपराध गर्नुभएको छ र त्यो सदन भनेको चाहिँ नागरिकको सदन हो, त्यहाँ नागरिकको आवाज उठाइन्छ। त्यही नागरिक बेचिएकोमा चाहिँ पर्सि सदन चाहिँ हामीले अवरुद्ध गर्ने र उहाँको राजीनामा माग्ने। अवरुद्ध भन्नाले पनि उहाँको हामी राजीनामा माग्छौँ, हाम्रो त्यो चाहिँ हामीले त्यो चाहिँ अहिले डिसिजन गरेका छौँ। र बाँकी आउँछ भोलि संसदीय दलको मिटिङ पनि बस्छ। अनि
जस्तो अब कङ्ग्रेसले गृहमन्त्रीलाई फिर्ता बोलाइदियो भनेदेखि चाहिँ के गर्नुहुन्छ त मन्त्री?
फिर्ता बोलायो भने त ठिक छ, राजीनामा हामीलाई राजीनामा चाहिएको उहाँको, उहाँ राजीनामा चाहियो, सँगसँगै उहाँ त कारवाहीमा पनि पर्नु पऱ्यो नि। आफ्नो नागरिकलाई देशबाट बेचिनु त फिर्ता मात्रै बोलाउने होइन नि त, उहाँ त राजीनामा सहित उहाँलाई कारवाही पनि हुनुपर्छ, अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो नि।
अनुसन्धान हुनु पर्यो।
उहाँले अपराध गरेको हो भनेर भन्दैछु नि, ऊ होइन नि त, उहाँले गल्ती होइन, हामी रोक्दैनौँ।
उहाँलाई कारबाही नभएसम्म तपाईँहरू कन्टिन्यू।
भनेपछि यो तपाईँको बटम लाइन नै यही हो रास्वपाको।
बटम लाइन नै यही हो हजुर।
आजको बैठकमा व्यापक चर्चा भयो
राष्ट्रपाको हजुर धेरै कुरा भयो यसको विषय।
के सडक सङ्घर्षमा जाने अथवा यसलाई कसरी अगाडि बढाउने त्यो?
होइन, अघि मैले भने सुशासनसँगै जोडेको कतिवटा कुरा त हाम्रो सुरुदेखि नै पार्टी स्थापना कालदेखि नै हामीले भन्दै आएको छौँ। यो तरिकाले चाहिँ अगाडि बढ्न सकिँदैन। जस्तै अब अहिले हेर्नुहोस् न, संसदमा र पार्लियामेन्टमा कस्तो मान्छे छन् त होइन, र विदेश अब राष्ट्रलाई तपाईँको भनौँ न अगाडि बढाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध जोगाउनु पर्ने मान्छे मन्त्री को हुनुहुन्छ भन्नुहोस् त? उहाँलाई त जनताले प्रत्यक्ष चुनेको होइन नि त। शिक्षामा को हुनुहुन्छ?
होइन। त्यो कारणले गर्दाखेरि कतिवटा कुराहरूमा चाहिँ हामीले पहिलेदेखि नै भनिआएको र अझै बढी जुन तरिकाको यो घेराबन्दी भएको छ त्यसले त अझै बढी के भनेको छ भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा त हामी जानुपर्छ भन्ने खालको हिसाबमा अझै बढी सन्देश पनि दिएको छ र सँगसँगै हामीले अलिकति बिर्सेको हो कि भन्ने खालकोमा जुन एजेन्डा हामीले उठाएको एजेन्डा छ त्यसलाई अझै बढी सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको हिसाबमा एकदम स्पष्ट भएको छ। र आजको जुन तपाईँको यो केन्द्रीय समितिको बैठक छ र भोलि बस्ने तपाईँको संसद दलको बैठक छ, त्यहाँबाट चाहिँ यो संसदलाई चाहिँ साँच्चीकै जनहितमा जनताकै संसद हो, नागरिककै संसद हो र यो माफिया सरकार जसले चाहिँ आफ्नै नागरिकलाई अनेक षड्यन्त्र गरेर बेचेर तपाईँको होइन अहिले अल्पत्र जस्तो अहिले टङ्क दाहालजी लगायतको साथीहरूले इन्डिपेन्डेन्टली उहाँहरूले छानबिन गरिराख्नु भएको छ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, त्यस्ता भिजिट भिसामा बेचिएका हाम्रो नागरिकहरू जो एकदम गाह्रो परिरहेको छ उहाँहरूलाई बुझ्नुहोस् यो साँच्चीकै कुन गहिराइमा छ, जुन तरिकाले आइरहेको छ यति मात्र गहिराइ होइन। र अर्को कुरा, हामीले राजीनामा त माग्यौँ, तर तपाईँहरूबाट के जानुपर्छ भनेपछि राजीनामा मात्र दिएर नैतिकता आधारमा चाहिँ म राजीनामा दिन्छु भनेर राजीनामा आउँदाखेरि पनि हामीले छोड्नु चाहिँ हुँदैन। हामी त्यसो।
हस्, धन्यवाद।